दुई तिहाई बहुमत सहित बनेको सरकार बजेट कार्यान्वयनमा भने गम्भीर रूपमा चुकेको देखिएको छ। सत्तारूढ दलहरू मुलुकका प्रमुख राजनीतिक शक्तिहरू भए पनि आर्थिक सुशासन र कार्यक्षमताको सन्दर्भमा सरकार आलोचित बन्दै गएको छ। सरकारले आर्थिक अनुशासन, सुशासन र विकासको सशक्त कार्यान्वयन गर्ने प्रतिबद्धता जनाए पनि व्यवहारमा त्यो बाचा पूरा भएको देखिँदैन। चालु आर्थिक वर्ष सकिन अब जम्मा 55 दिन मात्र बाँकी रहँदा सरकारले कुल बजेटको आधा खर्च पनि गर्न नसकेको तथ्याङ्कले स्पष्ट पारेको छ। विशेष गरी पुँजीगत खर्च, जसले प्रत्यक्ष रूपमा पूर्वाधार निर्माण, रोजगारी सृजना र आर्थिक वृद्धिमा प्रभाव पार्दछ, त्यही सबैभन्दा कमजोर देखिएको छ। सरकारले चालु आर्थिक वर्षका लागि 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख रुपैयाँ पुँजीगत खर्चको लक्ष्य लिएको थियो, तर हालसम्म जम्मा 1 खर्ब 22 अर्ब 88 करोड 12 लाख मात्र खर्च भएको छ, जुन कुल लक्ष्यको 35.02% हो। अघिल्ला वर्षहरूमा जस्तै यो वर्ष पनि पहिलो 6 महिनासम्म अधिकांश मन्त्रालयहरूमा बजेट कार्यान्वयन सुस्त रह्यो। प्रक्रियागत ढिलाइ, ठेक्का प्रक्रियामा जटिलता, मन्त्रालयहरूको समन्वय अभाव र राजनीतिक अस्थिरता पनि बजेट खर्च नहुने प्रमुख कारणहरू हुन्। योजनाहरूको ढिलो सुरुवात, हतारको अन्त्य शैलीले धेरै काम कागजमै सीमित हुने गरेको देखिन्छ। राजस्वतर्फ सरकारको लक्ष्य 14 खर्ब 19 अर्ब 30 करोड 30 लाख भए पनि हालसम्म जम्मा 9 खर्ब 29 अर्ब 82 करोड 67 लाख मात्रै संकलन भएको छ, जुन कुल लक्ष्यको 65.71% हो। यस वर्षको राजस्व संकलनमा गिरावटको प्रमुख कारण आयात घट्नु, मुलुकको आयात निर्भर अर्थतन्त्रमा मागमा कमी आउनु तथा उद्योग र व्यापार क्षेत्र सुस्त हुनु मानिएको छ। सरकारले विदेशी अनुदानबाट 52 अर्ब 32 करोड 65 लाख प्राप्त गर्ने लक्ष्य राखेको थियो, तर हालसम्म जम्मा 16 अर्ब 20 करोड 18 लाख 30.97% मात्रै प्राप्त भएको छ। विकास साझेदारहरूसँगको समन्वय अभाव, परियोजना कार्यान्वयन ढिलाइ र पारदर्शिता अभावले अनुदान प्राप्तिमा असर पारेको हो। चालु खर्च पनि अपेक्षित गतिमा हुन सकेको छैन। 11 खर्ब 40 अर्ब 66 करोड 45 लाखको चालु खर्च लक्ष्यमा 7 खर्ब 79 अर्ब 97 करोड 11 लाख मात्रै 68.47% खर्च मात्रै भएको छ। सरकारले बजेट बनाउने बेलामा ठूलो योजनाको घोषणा गर्ने तर संस्थागत संरचना, मानव संसाधन र कार्यक्षमताको यथार्थ मूल्याङ्कन नहुँदा कार्यान्वयनमा सरकार कमजोर देखिन्छ। पुँजीगत खर्चमा सरकारले प्राथमिकता नदिँदा विकास निर्माणका काम प्रभावित भएका छन्। समयमा बजेट खर्च गर्न नसक्दा बजेटको प्रभावकारिता कमजोर हुने र आर्थिक वृद्धिमा नकारात्मक असर पार्ने अर्थशास्त्रीहरू विश्लेषण गर्छन्।
एउटाले बजेट बनाउने अनि कार्यान्वयन गर्न अर्को आउने, त्यो पात्र बदलिएपछि उहाँहरूको प्राथमिकता पनि बदलिने भयो। अघिल्लोले जुन कुरा ठिक हो भनेको छ, पछिल्लोले कहाँ आउँछ त्यो हामीले भनेको कुरा ठिक हो भन्ने भएपछि बजेट लक्ष्यअनुसार खर्च पनि भएन। अनि त्यो खर्च नभइसिदिएपछि आफूले भनेको ठाउँमा लिएर खर्च गर्नको निमित्त रकमान्तर गर्नुपर्ने भयो। जुन अपवादको रूपमा राखिएको थियो, नगरी नहुने परिस्थितिमा मात्रै भनिएको थियो, यसलाई सामान्य नियमको रूपमा लिइदिया हुनाले यसो खलपाट पर्या हो।
अबको केही साताभित्र सरकारले पुँजीगत खर्च तीव्र पार्ने प्रयास गर्न सक्छ, तर गुणस्तरीय खर्च नभए त्यसले दीर्घकालीन आर्थिक वृद्धिमा कुनै विशेष योगदान गर्न सक्दैन। बजेट खर्चको वर्तमान अवस्था मुलुकको आर्थिक सुस्तता, बेरोजगारी र विकास योजना ठप्प हुनुका प्रत्यक्ष लक्षण हुन्।